मधेस आन्दोलनको जगवा बनेको संघीय समाजवादी फोरम अहिले नयाँ शक्तिसँगको एकीकरणपछि समाजवादी पार्टी बनेको छ। मधेसको राजनीति पृष्ठभूमि बोकेको समाजवादी पार्टीलाई अहिले मूल मुद्दा बिर्सिएको आरोप लाग्ने गर्दछ। शिक्षा, स्वास्थ्य जस्ता नागरिकका नैसर्गिक अधिकारबाट वञ्चित मधेसलाई भजाएर सत्ताको भर्याङ बनाएको आरोप पनि यो दललाई लाग्ने गरेको छ। संविधान संशोधनको मुद्दा बोकेर सरकारमा सहभागी समाजवादीले आफ्ना माग पूरा गराउन कोसिससम्म गरेको देखिएको छैन। पछिल्ला समयमा सत्तारूढ दल नेकपा र समाजवादी पार्टी बीचको सम्बन्धमा समेत चिसोपना आएको छ। यति मात्र होइन, समाजवादीका अध्यक्ष एवं उपप्रधानमन्त्री उपेन्द्र यादवलाई 13 वर्ष अघि 27 जनाको ज्यान जाने गरी भएको गौर हत्याकाण्डको आरोप लाग्दै आएको छ। टु the पोइन्टको आजको बहसमा समाजवादी पार्टीका अध्यक्ष एवं उपप्रधानमन्त्री उपेन्द्र यादव सहभागी हुनुहुन्छ। विक्रम सम्वत 2016 सालमा सप्तरीमा जन्मनुभएका उपेन्द्र यादव राजनीतिमा सक्रिय हुनुहुन्छ। उहाँले महेन्द्र मोरङ बहुमुखी क्याम्पस विराटनगरबाट स्नातकोत्तरसम्मको अध्ययन गर्नुभएको छ। 2035 सालमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठबाट पार्टी सदस्यता लिनुभएको थियो। उहाँले 2046 सालको आन्दोलनका क्रममा पक्राउ परी एक वर्ष केन्द्रीय कारागारमा बिताउनुभयो। 2048 सालमा सुनसरी 4बाट तत्कालीन नेकपा एमालेबाट सांसदको उम्मेद्वार हुनुभयो। विक्रम सम्वत 2059 पछि तत्कालीन माओवादीसँग सहकार्य गर्नुभएका यादवले 2063मा जारी भएको अन्तरिम संविधानमा असन्तुष्टि जनाउँदै आन्दोलन सुरु गर्नुभयो। त्यसपछि मधेसको मुद्दा उठाउँदै मधेसी जनाधिकार फोरम नामको दल दर्ता गराउनुभयो। त्यसपछि संघीय समाजवादी फोरम हुँदै उहाँको दल अहिले समाजवादी पार्टी बनेको छ। मधेसको जगबाट उदाएको हालको समाजवादी पार्टीले मूल मुद्दा बिर्सिएको हो। मधेसको मुद्दा राजनीतिक विषयमा मात्र हो। जनजीविकाका समस्यामा कहिले बोल्ने र काम गर्ने? यिनै पोइन्टमा अब सुरु हुन्छ राजु थापासँग विशेष बहस टु the point.
यादवजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
टु the point सुरु गर्न चाहन्छु। तपाईँ सरकार कहिले छोड्दै हुनुहुन्छ?
अब त्यसको दुईटा पक्ष हुन्छ। प्रधानमन्त्रीले छोड्दै भनेको दिन र हाम्रो पार्टीले छोड्दै भनेको दिन,
प्रधानमन्त्रीले छोड्दै भन्नुभयो अरे त,
त्यो कुरा गलत कुरा हो।
प्रधानमन्त्रीले विकल्पमा जानुस् भनेर भन्नुभयो भन्ने बाहिर कुरा छ हो।
अनि त्यो सबै हावाका कुराहरू हुन्, त्यस्ता कुराहरू केही भएको छैन।
तर प्रधानमन्त्रीसँग तपाईँको बोलचालै छैन अरे अहिले भन्ने पनि बाहिर सुनिएछ।
होइन, त्यो बाहिरका कुरा सुनेका कुरा हुन्, भित्रको कुरा त्यस्तो छैन, त्यो होइन।
सत्य त्यो होइन, भित्र प्रेम लाभ अहिले चलिरहेको छ अझै पनि।
सम्बन्ध राम्रै छ।
तपाईँले सरकारमा जाँदै गर्दा संविधान संशोधन गर्छौँ भन्ने अथवा गर्ने उद्देश्यका साथ तपाईँ जानुभएको थियो, तर 1.5 वर्ष कटिसक्दाखेरि पनि त्यो कुरा केही भएको छैन। तपाईँले नै गत वर्षको पुसमा संस्मरण पत्र 11 बुँदे दिनुभएको थियो, आजका मितिसम्म त्यो केही भएको भन्ने बाहिर हामीले अनुभूत गरेका छैनौँ। अब तपाईँहरूले गर्न सक्ने कुरा के हो? अब हुन सक्ने कुरा के हो?
होइन, अब पुरो कुरा के हो भन्दाखेरि हामीलाई नेपाल कम्युनिस्ट पार्टीले हामीसँग गरेको समझदारी का आधारमा हामी सरकारमा रहेर उहाँहरूलाई सहयोग गरिरहेका छौँ। हाम्रो पार्टका त हामीले पुरा गरिरहेका छौँ। अब उहाँहरूले चाहिँ गर्दिन त भन्नुभएको छैन, तर कार्यहरू प्रारम्भ भएका छैनन्। यस विषयमा हामी सरकारमा प्रधानमन्त्रीज्यूसँग र कम्युनिस्ट पार्टीसँग छलफल गर्ने पक्षमा छौँ।
तपाईँ 11 बुँदे संस्मरण दिएकै पनि गत वर्ष 75 सालको पुसमा दिनुभएको, एक वर्ष पुग्न लागिसक्यो। तपाईँहरू सरकारमा बसेर सहयोग गरिराख्नु भएको छ भनेर भन्नुहुन्छ
अब यसलाई यसो भन्नु न, अब हामीमा त्यति अधैर्य रहन्छ, हामी धैर्यतापूर्वक पर्खिया छौँ भन्ने होइन।
अथवा सरकारमा बसेर इन्जोय गरिराख्नु भएको छ भन्ने,
तब त्यसलाई त्यसरी नलिउँ, तर त्यो धैर्यताको पनि त सीमा हुन्छ, लिमिट हुन्छ।
अथवा तपाईँहरूको यो सरकारले तपाईँहरूको चाहना बमोजिम यो संविधान संशोधन गर्छ भन्ने तपाईँहरूलाई पनि थिएन, उहाँहरूलाई पनि लागेकै थिएन। सरकारमा बस्दै गरौँ, एउटा निश्चित समयसम्म किन सरकार इन्जोय नगर्ने भनेर तपाईँहरू पनि जानुभयो, उहाँहरूले पनि राख्नुभयो, यो हुनु नै थियो भन्ने पनि एउटा प्रिजम्सन छ। के भन्नुहुन्छ?
होइन, त्यो कसैले अनुमान गरेको कुरा अलग हो। हामी त साँच्चै नै संविधान संशोधन गरेर यो संविधानमा रहेका कमी कमजोरीलाई सच्याएर परिमार्जित गरेर र मुलुकमा रहेको यो अधुरो संविधानलाई पूर्णता दिएर अगाडि बढ्ने र मुलुकमा शान्ति, समृद्धि र राष्ट्रिय एकतालाई दह्रो बनाउने हिसाबले हामी सहकार्य गर्न आएका हौँ। हामीले त्यो बुझेका हौँ, कसले के बुझ्यो त्यो अलग कुरा हो,
उपप्रधानमन्त्रीजी, तपाईँ यो देशको मन्त्री हुनुहुन्छ, उपप्रधानमन्त्री हुनुहुन्छ, देशकै उपप्रधानमन्त्री हो नि होइन?
त्यसमा कुनै शङ्का छ र?
त्यही त नि होइन। कहिलेकाहीँ त्यो तपाईँले पनि म सारा जनताकै, सारा नेपालीकै मन्त्री हुँ भन्ने कुरामा कन्फ्युज त हुनुहुन्न तपाईँहरू? त्यस्तो छैन नि।
यहाँ म त छैन, यहाँ हुनुभयो कसो?
तपाईँले शपथ खाँदा पनि संविधानकै खानुभयो नि होइन? यो संविधान अनुसार नै खानुभयो नि हो भने यो संविधानलाई तपाईँले कन्सेन्ट बाई the conduct भन्छ नि, तपाईँ कानुनको विद्यार्थी, व्यवहारबाट तपाईँले यो संविधानलाई एक्सेप्ट गरेको भन्ने
होइन, अब यसो होइन, ठिकै त यहाँले भन्नुभएको होइन, यो संविधानमा होइन, यो संविधानमा यो पनि लेखिया छ नि, यति धारामा संशोधन गरिनेछ भन्ने प्रावधान पनि संविधानभित्रै छ। त्यो संशोधन संविधान हुन्छ भन्ने कुरा संविधानले नै लेखेको छ, त्यो बाहेकको शपथ होइन नि।
ठिक छ, तर तपाईँ सुरुमा त पुनर्लेखनको कुरा गर्नुभएको थियो नि त।
होइन, संशोधन पनि एक खालको पुनर्लेखन हो। हामीले सहज बाटो दिएका हौँ। त्यो के हो भने संसदीय माध्यमबाट, संवैधानिक बाटोबाट पनि समस्याको समाधान गर्न सकिन्छ र त्यसका लागि सरकार र सरकारका नेतृत्व दल तयार भयो भने मुलुकलाई त्यो बाटोबाट पनि अगाडि बढाउन सकिन्छ भन्ने हजुर होइन भन्ने चिजलाई हामीले प्रायोरिटी दिएर अगाडि आएका हौँ।
तपाईँको जे सोच हो, जे स्ट्याटस हो, जहाँ तपाईँ बस्नु भएको छ त्यस्तै राजपा पनि छ होइन?
हाम्रो त्यो सदाशयता भनौँ या हामीले चाहिँ बाटो खोलेका हौँ।
तपाईँहरूले केही समय भए पनि सरकारमा गएर किन नबस्ने भन्ने हिसाबले त त्यो गर्नु भएन भन्ने, तपाईँ सरकारमा गएर के चेन्ज भयो त भन्ने जनताले त खोज्ने त चेन्ज हो अथवा
अब हेर्नुहोस् त, त्यो होइन, यस्तो छ कि चेन्ज भन्ने कुरा के हो भन्दाखेरि एकै दिनमा फिल हुने कुरा होइन। Social change, economical change gradually जान्छ। अहिले नेपाल लामो तपाईँको चाहिँ के भन्दाखेरि सङ्क्रमणकाल, अस्थिरता, राजनीतिक परिवर्तन, सत्ताको अस्थिरताबाट गुज्रिएर र अर्थतन्त्र चौपट भइसकेको अवस्थाको नेपाल हो। त्यसलाई सही बाटोमा ल्याएर एउटा विकास, समृद्धि, शान्ति, स्थिरता एकातर्फ लानु छ भने अर्कोतर्फ नेपालमा जुन विविधता छ, विविधतालाई चाहिँ के छ भन्दाखेरि सम्बोधन गर्दै पनि अगाडि बढ्ने, यो दुईटा प्यारलल वर्क गर्नुपर्ने आवश्यकता हो। जसलाई पहिलो, दोस्रोलाई चाहिँ संविधान संशोधनबाट सकिन्छ। पहिलोको के हो भन्दाखेरि आर्थिक रूपान्तरणका कुराहरू जुन पाइला चालिएको हुन्छ त्यसको रिजल्ट एकाध वर्षभित्रै देखिँदैन। त्यो एउटा एक केही कालखण्ड पार गर्दै त्यसले रिजल्ट दिने हो भनेको सिम्पल कुरा हो।
ठिक छ, त्यो त कम्पेरिटिभली बुझ्ने कुरा पनि हो। तपाईँहरू भोलिबाट सङ्घीय परिषदको बैठक बस्दै हुनुहुन्छ तपाईँहरूको दलको, तपाईँकै पार्टीको महासचिवले मिडियामा भनेअनुसार यो बैठकमा तपाईँहरूले सरकार छोड्ने निर्णय गर्नको निम्ति प्रस्ताव लैजाने भनिएको छ। यो बैठकले त्यो निर्णय गर्छ या गर्दैन? तपाईँलाई अहिले जेनरली लागेको कुरा यो हुन सक्ने सम्भाव्यताको बारेमा जनतालाई जानकारी गराइदिनुहोस् प्लिज।
होइन, हामी पार्टीका कार्यकर्ता हौँ। पार्टीले अहिलेको सरकारको गतिविधि, गरेका कार्यको समीक्षा र हाम्रो सहभागिता र हामीले गरेका कामको पनि समीक्षा पार्टीले गर्छ।
ओके,
समीक्षा गरेर पार्टीले चाहिँ के छ भन्दाखेरि यदि अब तुरुन्त सरकार छोड्नु पर्यो भन्ने निर्णय गर्छ भने हामी एक सेकेन्ड पनि बस्दैनौँ। त्यो पार्टीले के निर्णय गर्छ
सम्भाव्यता के छ त्यति त भन्न सक्नुहुन्छ नि त, कता जाँदैछ रुख भन्ने।
अब त्यो होइन, त्यो होइन, अहिले सम्भाव्यताको होइन। अहिले चाहिँ के छ भन्दाखेरि पार्टीका राष्ट्रिय परिषदको बैठक बस्छ, केन्द्रीय समितिको बैठक बस्छ र ती बैठकले चिन्तन मन्थन गर्छ अनि निष्कर्षमा पुग्ने कुरालाई अहिले सम्भाव्यता अहिले सुन, इच्छुक भन्ने कुराको अर्थ छैन, तर के छ भन्दा त्यो निष्कर्ष निकाल्ने निर्णय गर्ने पार्टीको निर्णय हो।
अथवा यादवजी यसमा अझै पनि सरकारमा पर्ने इच्छुक हुनुहुन्छ कि हो तपाईँ?
बैठक बसिरहेको बेलामा ज्योतिष जस्तो यो गर्छ त्यो गर्छ भन्नु उचित हुँदैन।
तपाईँ आफैले एउटा ब्रह्मले इमान्दारितापूर्वक भनिदिनुहोस् कि तपाईँ सरकारमा हुनुहुन्छ, यो बिचमा गएर मैले केही न केही योगदान गरेँ, ठिक गरेँ, सरकारमा बस्नुको औचित्य पुष्टि भइरहेछ भनेर भोलि तपाईँको परिषदको बैठकलाई, केन्द्रीय समितिको बैठकलाई भन्न सक्ने, कन्भिन्स गर्न सक्ने कुरा बढी छ कि होइन? त्यहाँ गइयो, समय बिताइयो, हुने त केही रहन्छ, आखिर निस्किनु पर्ने रहेछ, फेरि आन्दोलनमा जानुपर्ने हो कि भन्नुपर्ने स्थिति छ, त्यो त भन्न सकिन्छ नि त।
होइन, त्यसलाई एकाङ्की रूपमा होइन, समग्र रूपमा समीक्षा गर्नुपर्छ। मुलुकको परिस्थिति, सरकारमा जाँदाको अवस्था, सरकारले गरेका सकारात्मक नकारात्मक कार्यहरू र सम्भावनाहरू, त्यसमा रहेका हाम्रा भूमिकाहरू, समग्र रूपले नै कुनै पनि चिजको मूल्याङ्कन हुन्छ।
ठिक छ, तर तपाईँको ब्रह्मले के भन्छ? तपाईँले ठिक गर्नुभयो, सरकारमा बसेर जे जे गर्नु भएको छ अहिलेसम्म तपाईँको उद्देश्य पूर्ति भयो भएन? तपाईँको ब्रह्मले देखेको कुरा भन्नुहोस् न, एउटा नागरिकको हिसाबले भनिदिनुहोस् त।
होइन, अब यस्तो छ, के छ भन्दाखेरि दुईवटा कुरा छ। संविधान संशोधनको पाटो बाँकी नै छ, त्यसमा भयो भन्ने कुरा छैन।
छलफलै गर्न सक्नु भएको छैन तपाईँहरूले।
असल छलफल भइरहेछ, नभएको होइन। प्रधानमन्त्रीजीले पनि पटक पटक होइन चाहिँ गर्ने नै भनिराख्नु भएको छ एउटा। दोस्रोतर्फ के हो भने मुलुकलाई शान्ति, स्थिरता र समृद्धिको बाटोमा लैजान धेरै महत्त्वपूर्ण पाइलाहरू चालिएका छन्। अहिले हिजो पहिला हामी सरकारमा
ठिक छ सर, सरकारले कति चालेको छ भन्ने विषयमा भनौँला, तर तपाईँकै मन्त्रालयका सन्दर्भमा चाहिँ तपाईँले मैले यहाँ बसेर एकातिर संविधान संशोधन गर्ने कुरामा पनि प्रयास गरिराखेकै छु, त्यो कुरामा कसैलाई पनि तितो लाग्ने गरेर भाग्ने अवस्था छैन, कन्भिन्स गर्ने परिस्थितिमै लगिरहेको छु भन्ने पनि होला तपाईँको एनालाइसिस।
त्यसको आफ्नो मूल्याङ्कन आफ्नो ठाउँमा छ
बाहेक मैले मेरो मन्त्रालयमा रहेर जनताको सेवा, देशको सेवा, के अरे अझ तराई मधेस अथवा पिछडिएको ठाउँका जनताहरूलाई मैले यो कुरा दिने कुरा गर्न सकेँ भन्ने कुरा भन्न सक्ने के कुरा छ र यी कुराले गर्दाखेरि मैले ठिक गरेँ भन्ने पनि अनुभूति गराउन जनतालाई भन्न सक्ने अवस्था छ ल भन्नु त।
होइन। यस्तो छ, अब होइन यस्तो छ, सबभन्दा पहिलो कुरा त के छ भने स्वास्थ्यमा आउनुभन्दा अगाडि दिशाहीन थियो है।
सबैले त्यसै भन्छन् सर, गगनजी त्यही भन्नुहुन्थ्यो,
हजुर, त्यसलाई हामीले होइन सुन्नु अहिले त्यसलाई अहिले हामीले नयाँ स्वास्थ्य नीति ल्याएर अगाडि बढायौँ, स्वास्थ्य बिमा कार्यक्रम अगाडि बढायौँ, स्वास्थ्यलाई डिजिटलाइजेसनतर्फ लैजाने प्रयास अगाडि बढिसकेको छ होइन। त्यस्तै गरिकन चाहिँ के हो त भन्दाखेरि हस्पिटलहरू अपग्रेड गर्ने र 6वटा टर्सरी हस्पिटलको निर्माणको प्रक्रिया अगाडि बढिसकेको छ रहेछ। भन्दाखेरि के हो भन्दाखेरि स्वास्थ्यका क्षेत्रमा सुधारका पाइलाहरू अगाडि बढिसकेका छन्।
तपाईँ नभएको भए त्यो हुन्थेन।
होइन, मभन्दा राम्रो पनि गर्न आउन सक्थ्यो होला, खराब पनि आउन सक्थ्यो होला, तर यो हुँदैन थियो भन्ने कुरा।
तर मैले विशेष गरेँ जनताको एउटा नेताको हिसाबले मैले,
तर सुन, तर के हो त भन्दाखेरि समग्र यो सबै कुरा जोडिएका हुन्छन्। एउटा मन्त्रालय एक्लैले सबै थोक हुँदैन, त्यो कोअर्डिनेसनमा आउने कुरा हो।
तर तपाईँलाई चित्त बुझेकै छ।
अब चित्त बुझ्ने भन्दा पनि के हो भन्दाखेरि अब यहाँलाई एउटा कुरा
नरोबा कुञ्जरोबा अस्वस्थामा हतो हत भने जस्तो नभन्नुहोस् न, एकदम एकदम टु the point.
होइन होइन सुन, चित्त त के छ भन्दाखेरि के भयो बुझ्ने भन्दा पनि के हो भने दुई तिहाईको सरकार, प्रोग्रेसिभ फोर्सहरूले लिड गरेको सरकारमा जनताले धेरै अपेक्षा गरेका थिए।
डेफिनेटली.
डेफिनेटली सबैले अब सुधारका कार्यक्रमहरू तीव्र गतिले अगाडि बढ्छ, रूपान्तरणका कामहरू तीव्र गतिले अगाडि बढ्छ। त्यो रूपले अगाडि बढेको र आफूलाई सन्तुष्ट भएको अवस्था चाहिँ पक्कै छैन।
अनि तपाईँ आफैले सन्तुष्ट हुन सक्नु भएको छैन जनताको तर्फबाट भन्दाखेरि त यति धेरै असन्तुष्टि छन्,
होइन, त्यो अवस्था सुन, त्यो अवस्था बनी त्यसलाई भने मैले भने त्यो अहिले सन्तुष्ट हुने ठाउँ छैन। तथापि पनि के हो भन्दाखेरि जुन परिस्थितिमा हामी गएका थियौँ त्यो परिस्थितिबाट मुलुक आज अगाडि बढिसकेको छ।
अगाडि त त्यसै पनि बढिरहेको छ सधैँ, तर तपाईँलाई चाहिँ त्यो कुर्सीमा बसेर भन्नु पर्यो कि साँच्चीकै गरेको फिल भएको छ भनेर फिल भएर भन्नुभयो कि जनता भएर सोच्नुहोस् त, स्वास्थ्य मन्त्री भएर तपाईँले कति दिनुभयो, कति गर्न सक्नुभयो र जनताले के फिल गरेका होलान् भनेर तपाईँले एक अनुमान गरेर भन्नुहोस् त, कति असन्तुष्ट होलान्।
त्यस होइन, मैले अब होइन यस्तो छ, सन्तुष्ट भन्दा पनि के छ भन्दाखेरि हिजोको अवस्थामा सुधार आएको छ कि छैन, मूल कुरा त्यो एउटा कुरा त्यो हो। दोस्रो कुरा के हो भन्दाखेरि स्वास्थ्य भनेको लङ टर्म इम्प्याक्टबाट बन्दै जाने चिज हो, एक दिनमा यु टर्न हुँदैन, एउटा छ।
तर निम्नतम समस्याहरूलाई समाधान गर्नुको निम्ति तपाईँहरूले पहल कति कदमी कति अग्रेसिभली चाल्नुभयो, कति प्रोएक्टिभली चाल्नुभयो भन्ने महत्त्वपूर्ण कुरा हुन्थ्यो होला।
तर सुन, होइन निश्चित होइन, अब निश्चित रूपमा हाम्रो बलबुतेले भ्याएसम्म सुधारलाई अगाडि बढाएको छ र बढ्दै पनि गएको छ।
अब त्यसो तपाईँले त्यसो भन्दै गर्दा स्वास्थ्य मन्त्रालयमा भएका विकृतिहरू, विसङ्गतिहरू, समस्याहरू उपप्रधानमन्त्री स्वास्थ्य मन्त्री उपेन्द्र यादव आइसके पछाडि केही पनि गर्नु भएको छैन उहाँले भन्ने आलोचना छ तपाईँका सन्दर्भमा। त्यो आलोचनाको बेस के हो भन्दा हस्पिटलहरूमा जनताहरू जाँदै गर्दाखेरि त्यो चेन्ज महसुस गर्न पाएका छैनन्। तपाईँले त्यहाँनिर जनताले फिल गर्ने गरेर किन त्यस्तो खालको काम गर्नु भएन?
अब होइन, अब पहिलो त उनीहरूले ठिकै कुरा भन्नुभयो, दुई तिनवटा कुराहरू गर्न पर्ने अझै आवश्यक छ। एउटा कुरा के हो भने स्वास्थ्यको क्षेत्रमा हाम्रो इन्भेस्टमेन्ट कति हो? 4.48%। 4% त कर्मचारीहरूको तलबमा जाने गर्छ। 0.4%बाट डेभलपमेन्ट अगाडि बढाउनु पर्ने हुन्छ। मन्त्रीले त गर्ने स्रोत साधन शक्तिले गर्ने हो। अर्को कुरा समस्याहरू कहाँ छन् भन्दाखेरि केही समस्याहरू जनशक्ति। जनशक्ति भन्ने एउटा सानो होइन, हामीले अहिले जति हाम्रा हस्पिटलहरू छन् त्यसलाई स्ट्यान्डर्डमा चलाउने हो भने हामीलाई लगभग 80,000 नर्सहरू चाहिन्छ। हामीसँग अहिले 13,000 छ। हामीलाई हस्पिटल चलाउनलाई 12,000 जति मेडिकल अफिसर चाहिन्छ। हामीसँग अहिले 1200 छ।
अनि त्यो गर्नको निम्ति तपाईँले थप गर्नुभयो के त?
हामी सुन्नुहोस् न, तपाईँले हात होइन, सुन्नुहोस् न, तपाईँले के भन्दा अलिकति धैर्य राख्नुहोस् न, धैर्य राख्नुहोस्।
पुरा गर्नुको निम्ति
र त्यस्तै गरिकन हामीहरूले सुपर स्पेसियालिटी मेन पावर हामीलाई करिब करिब 5000 चाहिन्छ। त्यसमा हामीसँग अहिले 600-700 मात्रै छ। भन्दाखेरि के छ भने हेल्थ फोर्स लगायतका मेन पावर, इक्विपमेन्ट्स र हस्पिटल र फिजिकल इन्फ्रास्ट्रक्चरको अभाव र बजेटको अभावका कठिनाइका बावजुद स्वास्थ्य चाहिँ के छ भन्दाखेरि सेवालाई प्रवाह गर्दै अहिले पनि 90% पिपलको ट्रिटमेन्ट सरकारी अस्पतालमै हुने गरेको छ। यो भनेको सामान्य कुरा होइन। अर्को के भन्नु, सुन्नु सुन्नु सुन्नु, बाध्य होइन, त्यसलाई नेगेटिभ होइन, हाम्रो बानी सुन्नु, हाम्रो बानी नेगेटिभली मात्रै सोच्ने भएकोले पनि बिग्रियो होला होइन।
जनताको त हुने बाध्यतै छ नि, जसरी भए पनि हुन्छ। नेता न अमेरिका जान्छन्, थाइल्यान्ड जान्छन्, त्यस्तो होइन यादव सर।
सुन्नुहोस्, अर्को कुरा भन्छु, अहिले नेपाल एसिया महादेशमै पहिलो कन्ट्री भएको छ जसले रुबेलिया कन्ट्रोल गरेको छ, WHOले अवार्ड गरेको छ, ट्रकोमा कन्ट्रोल भएको छ होइन, अहिले WHOले शुद्ध एवार्ड गरेको छ।
तपाईँले अब यो तपाईँले गौरव गर्ने विषय तपाईँले भन्नुभयो, जनताले
भन्दाखेरि के हो भन्दाखेरि अर्को सुन्नु, अरू आई सेक्टरमा सुन्नु छ, नेपालको हेल्थ जुन स्ट्याटस छ त्यो त्यति कमजोर छैन। जसरी नेगेटिभमा बोल्दै या प्रचार गर्ने अलग कुरा हो। सीमित साधन स्रोतको बावजुद पनि आज पनि चाहिँ के छ भने नेपालको I hospital जुन छ ट्रिटमेन्ट वर्ल्ड स्ट्यान्डर्डको छ। भन्दाखेरि नेपालले मेन्टेन गर्दै
यो तपाईँहरूले गरेर भएको कि यो अहिले भएको कुरामा तपाईँहरूको योगदान, तपाईँहरू गणतन्त्रवादी नेताहरू, सङ्घीयतावादी नेताहरू, क्रान्तिकारी नेताहरूले गरेर भएको कि
होइन, यसमा होइन त्यसलाई होइन, अब यसलाई होइन, यसलाई यसमा सबैको योगदान छ, मभन्दा अगाडिका पनि योगदान छ, त्यसमा मेरो पनि अलिकति छ र यसलाई भोलि आउनेहरूले पनि अगाडि बढाउँदै जान्छ, त्यो कुरा हो। कसैले चाहिँ के छ भन्दा एकैचोटि आयो र चटक्क गर्यो भन्नु अर्काको अवमूल्यन गर्नु होइन, मभन्दा अगाडि आउनेहरूको पनि महत्त्वपूर्ण योगदान छ।
तपाईँले गरेको कुरामा तपाईँ आइसकेपछि गर्न सक्ने कुराहरू, जस्तो कि स्वास्थ्य मन्त्रालयलाई एकखेर मैले स्वास्थ्य मन्त्री हुँदाखेरि गगन थापालाई अन्तर्वार्ता गरेको थिएँ, उहाँले यो मन्त्रालयले दोस्रो भन्सार भन्छन्, यतिसम्म विकृतिहरू छन् भनेर उहाँले भन्नुभएको थियो।
अब अहिले भन्न अहिले मान्छेले अहिले के छ सुन त्यस्तो छैन
सुन्नुहोस् है, अहिले पनि तपाईँले गर्न सक्ने कुराहरू, जस्तै तपाईँले अहिले भन्नुभयो कि यो देश नै गरिब छ, तपाईँको मन्त्रालयमा डेफिनेटली कम बजेट जान्छ, त्यो पनि विवादै भएन, किन देश नै गरिब छ। बाहेक अरू मन्त्रीहरूलाई पनि इन्टरभ्यू गरियो भने उहाँहरूले पनि त्यही भन्नुहुन्छ, मेरोमा आउने बजेट भने यति, बजेट बाहेकको जति गएको छ त्यसमा सुधारका निम्ति तपाईँहरूले कति गर्नुभयो, त्यसले के इम्प्याक्ट पार्यो, जनताले कति त्यसको अनुभूत गर्न पाए, प्रश्न त्यहाँनिर हो मन्त्रीजी।
होइन, अब यो यस्तो छ कि होइन, त्यो यस्तो छ के भयो भन्दाखेरि नि मन्त्रीले आयो अनि जादु छडी घुमाएर सबै थोक गरिदियो भन्ने अनुमान गर्नुहुन्छ भनेदेखि त्यो बेग्लै कुरा हो।
प्रयास कति गर्नुभयो देख्नु परेन।
तर प्रयास जति प्रयास अहिले भएको छ तुलनात्मक रूपले हेरौँ पछाडिको चरणमा धेरै प्रयासहरू अगाडि बढेको छ।
तपाईँ त्यसो भन्दै गर्दाखेरि अलिकति म डेटाहरू भनौँ है त।
पहिला हामीसँग सुन्नु न, पहिला हामीसँग होइन कति स्थिति थिए र अहिले के छ।
अब तपाईँहरूले सङ्घीयताको एउटा महत्त्वपूर्ण अगाडिको मोर्चाको अगाडिको नेता भनेर बुझ्दा हुन्छ तपाईँलाई, मधेस आन्दोलनको नेता र सङ्घीयताका सम्बन्धमा तपाईँहरूको ठुलो योगदान छ। अहिले कर्मचारी समायोजन गर्ने सन्दर्भमा तपाईँहरूले कर्मचारी समेत स्वास्थ्य चौकीहरूमा, हस्पिटलहरूमा पुर्याउन सक्नु भएको छैन।
अब पहिलो कुरा यहाँलाई इन्फर्मेसन गरौँ, कर्मचारी समायोजन गर्ने दायित्व कर्मचारी समायोजन ऐनले सामान्य प्रशासन मन्त्रालय, सङ्घीय व्यवस्था तथा सामान्य प्रशासन मन्त्रालयलाई दिएको छ र सामान्य त्यहाँबाट कर्मचारी समायोजन आज झन्डै झन्डै वर्ष दिनदेखि चलिरहेछ।
ठिक छ,
त्यहाँबाट टुङ्गिनु पर्थ्यो। कर्मचारी समायोजन गर्ने, कर्मचारी चाहिँ के चलाउने मन्त्रालय, कर्मचारीको बहाली गर्ने, कर्मचारीलाई खटाउने मन्त्रालय भनेको सामान्य प्रशासन हो।
त्यही त तपाईँहरूको कोअर्डिनेसन किन भएन त नि?
सुन्नु पछाडि होइन, सुन्नु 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 एउटा सुन्नुहोस् तपाईँको, अब तपाईँले कसैले सोध्ला तपाईँ यो टेलिभिजनमा आउनुभयो, यसलाई चाहिँ एकदम अप टु डेट हाई लेभलको किन बनाउनु भएन भने के जवाब दिनुहुन्छ?
तपाईँको जिम्मेवारी हुन्छ कि हुँदैन मन्त्रीजी त्यो? ठिक छ, त्यसको त जवाब दिने त्यसलाई नि त, तपाईँले दिने जवाब दिनु न।
होइन सुन्नुहोस्, होइन त्यो जवाब सुन्नु सुन्नु सुन्नु। त्यस कारणले चाहिँ के भन्दाखेरि त्यसमा चाहिँ के छ भन्दाखेरि अब एकात्मक प्रणालीबाट सङ्घीयतामा रूपान्तरण, एकै ठाउँमा रहेका कर्मचारीहरूलाई तीन तहको सरकारमा रूपान्तरण गर्ने या ट्रान्सफर्म गर्ने पठाउने कुराहरू, केही जटिलताहरूदेखि मान्छेको व्यक्तिगत व्यवसायसँगका कुराहरू, सुविधा सेवासँग जोडिएका कुराहरू, सबै कुरालाई फेरि पद तहहरू धेरै भेराइटिज हुन्छन् यहाँ, ती सबैलाई मिलाउने कुराहरू गर्दाखेरि चाहिँ के छ भन्दाखेरि स्वाभाविक रूपले फेरि ठुलो सङ्ख्या तिनलाई त्यसमा चाहिँ के छ भन्दाखेरि एकदमै होइन होइन सुन्नु त, त्यसमा चाहिँ सुन होइन, त्यसमा चाहिँ के छ सुन्नु, त्यसलाई चाहिँ के छ भने समयभित्र भएन, गरेन।
जे होस् गर्न सकिएको छैन, त्यो जति समयभित्र गर्नु पर्थ्यो त्यो गर्न सकिएको छैन भन्ने कुरा त मान्नुहुन्छ नि मन्त्रीजी?
पछि आएर चाहिँ के छ भन्दाखेरि सामान्य प्रशासनले केही तल्लो तपाईँको तल्लो ऱ्याङ्कमा भनौँ न, तल्लो ऱ्याङ्कभन्दा पनि अलिक शब्द नराम्रो भने स्थानीय निकायमा पठाउनु पर्नेहरूलाई यता पठाइयो।
स्थानीय निकाय तहमा
तर पनि त्यहाँका जटिलताहरूलाई हल गरेर जाने मामलामा अहिले करिब करिब 30,000को भइसक्यो, 7,000को बाँकी छ।
जो सन्तुष्टै हुनुहुन्छ मन्त्रीज्यूहरू, सन्तुष्टै हुनुहुन्छ, जनता सन्तुष्ट नभए पनि
भनेपछि ठुलो भने यो पनि एउटा यो पनि एउटा चाहिँ के छ भने सन्तुष्ट भन्दा पनि के छ भने प्रयास जारी छ र यो अब केही समयभित्र टुङ्ग्याउने गरी गइरहेछ।
ठिक छ, ठिक छ। म फेरि आउँछु, अहिले छोटो एउटा ब्रेक लिन्छौँ। दर्शकवृन्द, हामी फेरि छोटो ब्रेकपछि आउनेछौँ। यो छोटो ब्रेकपछि पुनः स्वागत छ यहाँलाई, फेरि स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब मन्त्रीजी, अहिलेको सन्दर्भमा चाहिँ तपाईँको मन्त्रालय अन्तर्गतको कुराहरू मैले किन गरिराखेको छु भने तपाईँले त्यहाँभित्र बसेर जे गर्न सक्नुहुन्थ्यो, जे गर्नु पर्थ्यो, जे जनताको म्यान्डेट लिएर तपाईँले गर्नुहोला भन्ने अपेक्षा थियो, त्यसमा कहीँ न कहीँ क्वेसन मार्क लागेको छ। त्यो कुरा मैले तपाईँलाई सोध्नै पर्छ, त्यस हिसाबले पनि सोधिरहेको छु। तपाईँ यो मन्त्रालयमा आएपछि प्रयास कम गर्नु भएको छ भन्ने कुराको एउटा उदाहरण मान्छेले के भनेर दिन्छन् भने यहाँभित्रका समस्याहरू समाधान गर्ने, स्थानीय तहमा डाक्टर नभएर, कर्मचारी नभएर अथवा नर्स नभएर दुःख पाइरहेछन् जनताहरू सरकारी अस्पतालमा, त्यहाँ सेवा पुगिराखेको छैन। तपाईँ एक वर्षमा 25 पटक त विदेश भ्रमण गर्नुभयो, त्यस कारण तपाईँको प्रयास ठिक छैन भन्ने आरोप छ तपाईँलाई।
पहिलो कुरा त के छ भने यो अनगरल प्रचारलाई पहिला मात्रै हो, दोस्रो सच्याउँ।
सच्याउँ त्यसलाई कसरी सच्याउँ?
दोस्रो कुरा के हो भने स्वास्थ्यको राष्ट्रले, स्वास्थ्य त अन्तर्राष्ट्रिय क्षेत्र पनि हो, WHO छ, विभिन्न सङ्घ हुन्छ र स्वास्थ्यका विभिन्न कन्भेन्सनहरू हुन्छ जहाँ मिनिस्टरको रिप्रेजेन्ट गर्नलाई राज्यले मुलुकले पठाउँछ संसारभरिका स्वास्थ्य मन्त्री। त्यसमा प्रतिनिधित्व गर्ने बाहेक कहीँ पनि गएको छ?
तपाईँ एक वर्षमा 25 पटक गएको त सत्य हो है।
त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। एक वर्ष 25 भने 50 भनिदिए पनि त हुन्थ्यो नि।
जे होस् तपाईँको प्रायोरिटी चाहिँ जनताको सेवाभन्दा अरू कुरामा भयो भन्ने आरोप चाहिँ सही हो कि होइन?
तर तर सुन, तर होइन, त्यो पनि जनताको सेवा नि, सुन होइन, त्यो गलत कुरा हो। त्यो चाहिँ त्यो फेसबुकियाहरूले गर्ने कुरा हो है, होइन।
तर रिजल्टको हिसाबले
तर तपाईँलाई एउटा कुरा होइन, अब तपाईँको चाहिँ के छ भन्दाखेरि WHO summit हुन्छ, जानुहुन्छ कि जाँदैन? जहाँ कहीँ राष्ट्रपति पनि जान्छन्, कहीँ प्रधानमन्त्री जान्छन्, कहीँ हेल्थ मिनिस्टर जान्छन्। तर राष्ट्रको प्रतिनिधि, मुलुकको प्रतिनिधित्व गर्ने ठाउँमा र सरकारले निर्णय गरेर आफ्नो मन्त्रीलाई पठाउनै पर्ने अवस्थामा पठाउँछन्। त्यसमा चाहिँ के छ भन्दाखेरि कुनै फेसबुकियाहरूलाई चाहिँ के छ भने टाउको दुख्नुपर्ने जरुरी छैन।
तर मन्त्रीजी, तपाईँ यहाँ देशमा तपाईँको तराईका जिल्लाहरू बढ्ता प्रभावित भइरहेको थियो, डेङ्गुले सबैजसो जिल्लाहरू प्रभावित पारेको बेलामा पनि तपाईँ विदेश भ्रमणमै देखिराख्नु भएको थियो।
तर अर्को कुरा होइन, डेङ्गुको होइन, पहिलो कुरा त के थियो भने होइन, एकदम बिल्कुल होइन, पहिलो कुरा त गलत सोच हो यो।
अहिले जाडोले नियन्त्रण गर्यो, डेङ्गु तपाईँहरूले गर्नु भएन भन्ने छ नि त, कसरी?
किन गलत सोच हो भने डेङ्गुको विषयमा नै गलत इन्फर्मेसनहरू दिएको छ। डेङ्गु खास गरिकन के छ भन्दाखेरि तपाईँले पत्याउँछ डेङ्गुको कुनै मेडिसिन हुँदैन।
तर तपाईँहरूको सक्रियता र त्यसलाई नियन्त्रण गर्न, लामखुट्टे नियन्त्रण गर्न पनि सक्नुहुन्न तपाईँहरू?
सुन, होइन, हाम्रो सक्रियता नभइदिएको भए सुन्नुहोस् सुन्नु सुन्नु सुन्नुहोस्, लामखुट्टेको नियन्त्रण गर्ने निकायहरू कुन हो यहाँले बुझ्नु पऱ्यो नि।
गृह मन्त्रालयले गरिदिएन त्यसको मतलब।
त्यो को निकाय कुन हो, सबैको काम चाहिँ एकै ठाउँ जोडेको हुँदैन।
तर तपाईँ अगाडि बसेर नेतृत्व लिएर बकाइदा काम गर्नलाई जुधेको भएदेखि एउटा कम्तीमा इज्जत हुन्थ्यो, तपाईँको काम गरेको देखिन्थ्यो।
एउटा दोस्रो, अनि दोस्रो कुरा सुन्नु, होइन होइन त्यसलाई होइन, युद्ध पहिलो होइन, युद्ध सुन्नु न, सुन्नु पहिला, युद्ध स्तरमा डेङ्गु नियन्त्रणमा स्वास्थ्य लाग्यो र त्यसलाई नियन्त्रण गर्यो। नियन्त्रण गर्यो, जाडो लागेर भन्दा पनि के छ भने, जाडो लागेर भन्दा पनि यो कि त्यसलाई के त भन्दाखेरि त्यसको नियन्त्रण भनेको सफाइ हो।
जाडो लागेपछि आफै भयो,
तपाईँ फोहोर गर्नुहुन्छ, फोहोर सुन्नु, तपाईँले फोहोर गर्नुहुन्छ, मच्छर होइन, जनता नै चेतनाको पनि कुरा आउँछ होइन।
जनताकै समस्या हो, जनताले नै गल्ती गरिरहेछन् सर। ठिक छ, तपाईँको अहिले भरतपुर अस्पतालमा आइसियु 1.5 महिनादेखि बन्द छ भन्ने तपाईँलाई जानकारी छ
चालु भइसक्यो भन्ने जानकारी पनि आइसक्यो,
है? तर यत्रो समयसम्म बन्द भइन्जेलसम्म तपाईँहरू भने 1 महिना बन्द भयो आइसियु भने तपाईँहरू त्यसलाई चालु गर्न सक्ने स्थितिमा हुनुहुन्न।
होइन, र त चालु भयो भन्ने होइन।
किन त्यत्रो समय ग्यापमा किन त्यसो भयो भन्नु खोजेँ कि?
अब त्यहाँनिर कुन टेक्निकल कुरा हुन्छ, इन्फर्मेसन पनि अलिक ढिलो हो। अर्को कुरा के छ भन्दाखेरि मेन पावरको पनि अभाव हो, त्यसलाई त्यो मेसिनको इक्विपमेन्ट गर्ने
मन्त्रीजी, सबैभन्दा बढ्ता गुनासो कहाँनिर छ भन्दा कर्मचारीहरूले सामान बिगारेर बाहिर पठाउने, भएका सामानहरूको दुरुपयोग गर्ने, औषधि ठाउँमा पठाउनको निम्ति पठाएको हुन्छ त्यो जनताले नपाएर नेपालगञ्जतिर भौतारी राख्ने अथवा अन्त बेवारिस हुने, यो यति यति भ्रष्टाचारका कुरा अनियमितताको कुराहरू छन् त्यसमा तपाईँले समात्दै ठेगान लगाउँदै ठिक काम गर्नुको निम्ति कहाँनिर तपाईँ अग्रमोर्चामा उभिएको देखिनुभयो कि?
मेन होइन, एउटा कुरा छ भन्दाखेरि त्यस्तो कहाँ कहाँ छ त्यो मलाई बताइदिनुहोस् त, म लाग्छु त्यस पछाडि लाग्ने।
प्रमाण चाहियो तपाईँलाई।
जहाँ जहाँ हामीले खोजिरहेको छौँ, भेटेका छौँ, त्यहाँ त्यहाँ कारवाही पनि भएको छ, त्यो गतिशील पनि भएको छ।
तपाईँलाई प्रमाण दिएर कसले गर्छ बदमासी भने?
सुन्नु, एउटा कुरा भनेको अर्थ के हो भने हामीले थाहा पाउन, सुन्नुहोस् न,
तपाईँको वीर हस्पिटलमा तपाईँको एक्सरे मेसिनदेखि लिएर अरू कस्ता कस्ता करोडौँ पर्ने मेसिन लिएर आउनुहुन्छ, त्यो 3 महिना चल्दैन।
होइन, एउटा यो यसमा फेरि क्लियर हुनुहोस्।
हेर्नुहोस् हजुर,
योभन्दा 4 वर्ष अगाडि है यस्तो मेसिन ठुलो रकममा खरिद गरियो, जुन मेसिन वीर हस्पिटलमा जडान गर्ने आवश्यकता थिएन त्यो बेला, र अहिले पनि त्यसलाई चलाउने क्षमता छैन।
त्यस्तै बहाना पार्दै त बिगार्ने हो नि।
सुन्नु, पार्दै सुन्नु, होइन पार्ने बाहना होइन, तपाईँ गएर हेर्न सक्नुहुन्छ। जब सुन्नु कुनै बेला सुन्नु,
तपाईँ कान्ति बाल अस्पतालको राजधानीकै हालत यस्तो छ, कान्ति बाल अस्पताल हेर्नुहोस्, टिचिङ हेर्न जानुहोस्, वीर हस्पिटल हेर्न जानुहोस्, अरू सरकारी हस्पिटल हेर्न गयो भनेदेखि त्यहाँ जे होस् ठीक कुरा भइरहेको कुरा भन्दा तपाईँहरूले जति गर्न सक्नुहुन्थ्यो नि मन्त्रीजी, तपाईँहरूले गरेको होइन।
होइन यो
तपाईँहरूले सामान्य मान्छेहरूले भनिराखेको आरोप तपाईँलाई लगाइरहेको छु, तपाईँहरूले गरेको भएदेखि त यति चाहिँ अब समस्या त समाधान हुन्थ्यो, यति त गर्न सकिन्थ्यो, गर्नु भएको छैन तपाईँहरूले भन्ने आरोप छ कि?
होइन, सुन्नु सुन्नु, हामीले जो गरेका छौँ त्यसलाई पनि हेर्नुहोस् न। आज मैले भने 90% ट्रिटमेन्ट नेपालमा हुन्छ। अहिले पनि नेपालमा जुन बाल अस्पतालको कुरा गर्नु हो नि, नेपालको सर्वोत्कृष्ट उपचार हुने ठाउँ त्यही नै छ अहिले पनि, त्यो मेन्टेन छ।
ठिक छ, त्यसो हो भने मन्त्रीजी अहिले तपाईँका कुनै पनि नेताहरू नेपालमा उपचार गर्दैनन् किन?
अर्को कुरा, दोस्रो कुरा सुन्नुहोस्, हजुर, अरू हेल्थ सेक्टर सुन्नु सुन्नु,
वीर हस्पिटलमा एकदम सोफिस्टिकेटेड एकदम भिआइपी कक्ष राख्नु भएको छ, त्यहाँ तपाईँहरू कोही पनि जानुहुन्न किन? तपाईँहरूले आफैले ऐन बनाउनु भएको छ, ऐन बनाएर के भन्नुभएको छ भने नेतालाई विदेशमा चाहिँ उपचार गराउन पाइँदैन भनेर के अरे गराइने छैन भनेर बनाउनु भएको छ ऐन।
ल होइन, पहिला सुन्नु सुन्नु, होइन होइन, तपाईँले गलत पढ्नुभयो, फेरि गल्ती गर्दै हुनुहुन्छ। हाम्रो ऐनले के छ भने कुनै पनि व्यक्ति, नेता होइन कि, कुनै पनि व्यक्तिलाई विदेशमा उपचार गर्न जाँदा सरकारले खर्च दिने छैन र दिएको छैन, पाएको छैन।
त्यही त, व्यक्ति नेता जे जे भए पनि नेताले पाइरहेछ नि त। अनि तपाईँहरूले मन्त्री परिषदबाट निर्णय गरेर दिनुभएको छ नि त्यसरी।
अच्छा, होइन होइन, पहिला त्यसलाई क्रस चेक गर्नु होला। तपाईँले यहाँ यदि प्रधानमन्त्रीसँग इन्डिकेसन हो भने, राष्ट्रसँग हो भने उहाँहरूलाई मन्त्री परिषदले आते जाते प्लेन सुविधा दिया हो, अरू खर्च चाहिँ के छ भने उहाँहरूले स्वयं आफ्नो गर्नुभएको छ, अनि आफ्नो आफ्नो गर्नुभएको छ।
ठिक छ, सिङ्गापुरको सन्दर्भमा त्यो भयो होला, अमेरिकाको सन्दर्भमा अब त्यही हुन्छ, अब त्यही हुन्छ अमेरिकाको सन्दर्भमा पनि।
अनि निश्चित रूपमा त्यो कानुन लागू रहिरहन्छ। त्यो भनेपछि त्यो कानुन सुन्नु, त्यो कानुन सबैका लागि लागू भइसकेको अवस्था छ।
त्यसमा स्ट्रिक्टली लागू हुन्छ नेपालको सरकारी हस्पिटल।
तर हाम्रो कानुन यस्तो छैन कि कुनै पनि मान्छेले नेपाल बाहेक अन्त उपचार गराउन पाउँदैन भन्ने कानुन चाहिँ छैन।
ठिक छ, तर नेपालका नेताहरूले नेपालमै उपचार गराउने सम्मको हस्पिटल तपाईँहरू तयार गर्न सक्ने स्थितिमा चाहिँ हुनुहुन्न रहेछ।
किन म त नेपालमै उपचार गरिरहेको छु।
यहाँ टाउको दुख्यो भनेदेखि सिङ्गापुर जाने चलन छ, देखिरहेछ त्यो।
होइन, जान सक्छ, जसमा पैसा छ, सिङ्गापुर जाओस्, अमेरिका जाओस्, लन्डन जाओस्, तपाईँसँग पैसा छ, खर्च गर्नुहोस्, के हो र? त्यसलाई त कानुनले रोक्दैन नि।
अब यो जे भ्रष्टाचार तपाईँले हामीले देखिया छैन अथवा त्यो उदाहरण पायो भने गर्छु भन्नुभएको छ, जबकि त्यो सामान्य मान्छेले दैनन्दिन भोगिरहेका छन्, त्यसलाई प्रोएक्टिभली समाधान गर्नुको निम्ति जरुरी छैन भन्ठान्नुहुन्छ स्वास्थ्य मन्त्रीज्यू।
होइन, यसो होइन, यसो पहिलो कुरा त के हो भने हामी कहाँ समस्या छ, नेपाल लिस्ट डेभलप कन्ट्री हो। लिस्ट डेभलप कन्ट्रीमा जहाँ लो इन्कम कन्ट्री जसलाई भन्छ, कम आय भएका मुलुकहरूमा स्वास्थ्य, शिक्षा, भोजन, आवास यी समस्याहरूले ग्रसित छन्।
यो कुरा पञ्चायतका मन्त्रीले पनि भन्थे, काङ्ग्रेसका मन्त्रीले पनि भन्थे, तपाईँहरूले के भनेर चेन्ज गर्नलाई आन्दोलन गर्नुभएको त्यसो भए?
होइन, सुन्नुहोस्, सुन्नुहोस्, अब त्यही कारणले भनेको यो लिस्ट डेभलपबाट यसलाई मिडल इन्कम कन्ट्री हुँदै एडभान्स कन्ट्रीतिर लैजानुपर्छ डेभलप गरेर। त्यो डेभलप भनेको त एक दिनमा भनिदिएर त हुँदैन, त्यो बाटोतर्फ लागि छ।
यो कुरा त पहिलाका मन्त्रीहरूले पनि भन्थे, तपाईँहरूले यत्रो चेन्ज गरेर सङ्घीयता ल्याएर जनताको दैलो दैलोमा सिंहदरबार पुर्याएर गरेको यही हो, यही हुने हो भने फरक के भयो?
होइन होइन, अहिले होइन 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 होइन, पहिलो कुरा त
तपाईँहरूलाई चेन्ज बाहेक, तपाईँहरूको चेन्ज बाहेक यादव सर, तपाईँहरूको चेन्ज बाहेक
होइन होइन होइन, पहिलो कुरा यसो नि होइन, आज सुन्नु, त्यो चेन्ज नल्याएको भए आज तपाईँहरू भनौँ नि हामीहरू यसरी फ्रिली बोल्न सक्ने थिएनौँ। यदि हामीले त्यो सङ्घर्ष नलडायो, यहाँहरू हामी भनौँ सब मिलेर नलडाए भए प्रेस स्वतन्त्रता हुने थिएन, आज लोकतन्त्र हुने थिएन, आज यो गणतन्त्र हुने थिएन।
कति त्यो त फिल गर्नेले गरिरहेछन् होला सर, तपाईँहरूकै सत्तामा पनि
होइन, आज पोलिटिक्स म आउँदैछु नि, पोलिटिकल चेन्ज हामी अगाडि बढायौँ, तर सोसियो इकोनोमिक डेभलपमेन्ट र ट्रान्सफर्मेसन, रूपान्तरण गर्ने कार्यमा हामी चाहिँ के छ भन्दाखेरि पछाडि परेका हौँ।
तपाईँहरूको त्यो क्यापासिटी नै रहन्छ भन्ने आरोप लगाउँछौँ हामी, त्यसमा सहमत हुनुहुन्छ कि हुनुहुन्न? किनभने तपाईँहरू चेन्ज त भन्न सक्नुहुँदो रहेछ, किनभने त्यो चेन्ज नगरिकन तपाईँहरू सत्तामा पुग्नुहुन्न, चेन्जको कुरा नगरिकन सत्तामा गइसकेपछि गर्न सक्ने ल्याकत, तपाईँको क्यापासिटी तपाईँहरूले देखाउन सक्नु भएन, छैन रहेछ भन्ने जनतालाई लागेको छ। सत्य हो कि होइन त्यो?
अब तपाईँलाई लागेको छ भने त्यस्तै कुरो त्यो होला है, तर फेरि अर्को कसैले भन्ला, सुन, कुनै जनताले भन्ला कि यहाँहरूले पत्रकारिता नै यस्तो उटपटाङ गर्दै हुनुहुन्छ कि यो गर्ने छैन भन्यो भने के भन्नु होला?
त्यो नभन्दा जनताले
त्यो कुरा होइन, त्यस्तो होइन।
ठिक छ, त्यो त ठिक छ।
कमी कमजोरी सबैकोबाट होला, तर गर्ने यिनैले हुन् र गर्ने प्रयासमा लागिरहेको छ, एकै दिनमा देखिँदैन यो।
तपाईँहरूले
र अर्को कुरा के छ भने यहाँ के छ भन्दाखेरि खालि नेगेटिभ चाहिँ मात्रै कुरा गर्दै गर्दै जाँदाखेरि चाहिँ के भन्दाखेरि भएका सकारात्मक कुराहरू पनि देखिन्न।
अब भएका सकारात्मक कुरा अनुभूत गर्ने कुरा हो, प्रचार गर्दै र मन्त्रीज्यूलाई बोलाएर तपाईँले गजब गर्नुभयो भनेर महिमा मण्डन गरेर मात्रै हुने कुरा पनि होइन, होइन?
होइन, त्यो त रिजल्टले देखाउने हो, रिजल्टले देखाउने, रिजल्ट देखाउने हो।
त्यही त इम्प्याक्ट जनताले फिल गर्नु पर्यो। मैले यो चेन्ज महसुस गरेँ, यो सरकारले त गर्यो भनेर उनीहरूले प्रेज गर्यो भने हामी वाह वाह गरेर हामी पनि त्यही प्रश्न गर्छौँ, गजब गर्नुभयो मन्त्रीजी। अब जनताले फिल गरेको छैन, गजब गर्नुभयो मन्त्रीज्यू हामीले भन्यो भनेदेखि त अनि यो दलाल पत्रकार भन्छन् नि।
होइन, मैले त्यसको जज गर्ने न्यायाधीश जनता नै हुन्।
ठिक छ, ठिक छ।
जनताले भनेका कुरालाई हामीले महसुस गर्नुपर्छ।
अब तपाईँहरूको राजपासँग एकता गर्दाखेरि सरकार छोड्छु भन्नुभएको थियो उहाँहरूले भन्ने शर्त थियो भन्ने जे भन्नुभएको छ त्यो चाहिँ अब तपाईँहरूले त्यो सेटलमेन्ट गर्नुहुन्छ यो बैठकपछि
अब हेर्नुहोस् के छ भन्दाखेरि पहिला अब कसैले कुनै पार्टीले कुनै पार्टीसँग तर्क त राख्न सक्छन्, तर शर्त राखेर त एकता हुँदैन कहीँ पनि दुनियाँमा।
है?
मेरो यो शर्त हो भनेर हुँदैन, यता शर्त दुईवटा राख्ला उता 10वटा राख्ला भन्ने होइन। तथापि पनि के हो भने राजपासँग एकता गर्ने र एकीकृत पार्टी निर्माण गर्दै अगाडि बढ्ने भन्ने पक्षमा हामी छौँ। त्यसका लागि कुराकानी चलिरहेको।
उनीहरूले जे शर्त राखिरहेछन् राजपाका सन्दर्भमा नयाँ शक्तिले पनि अब तपाईँहरूसँग एकता गर्ने भइसके पछाडि सरकार छोड्नुहुन्छ भन्ने उनीहरू धेरै कन्फिडेन्ट भएको अभिव्यक्तिबाट त देखिन्थ्यो। अब तपाईँहरूले राजपासँग एकता गर्नको निम्ति तपाईँ आफै उपेन्द्र यादवजी इच्छुक हुनुहुन्न, परिबन्धमा पर्नु भएको छ, बाध्यता छ, कसैले दबाब दिएको छ बाह्य शक्तिले समेत भन्ने पनि
अब पहिलो कुरा त के हो भने मलाई बाहिरी शक्तिले प्रभाव पार्दैन। पहिलो कुरा त आजसम्म भएको आजसम्म होइन।
तपाईँहरूको एकता हुन लागेकै पनि राजपासँग सम्भावनै थिएन।
अब त्यो त एउटा के छ भन्दाखेरि एकदम सबै बाहिर सबैले यहाँ त कसैको बिहा भयो भने पनि यहाँका म्यागजिनहरूले छाप्न थाल्छन्, यो पनि विदेशी शक्तिले बिहा गराइदिया हो भनेर, है होइन।
अब त्यो गराइदिन्छ त अनि के गर्नु त?
त्यो चाहिँ यथार्थ होइन। हामीले एकता गर्ने भनेको हाम्रो आवश्यकताले, हाम्रो प्रयासले हुने हो, बाहिरले गराइदिएर हुँदैन।
अब तपाईँहरूले यो के अरे उसँग नयाँ शक्तिसँग गर्दै गर्दा तपाईँहरूले दुईवटा अध्यक्ष बनाउनु भएको छ। दुईवटा अध्यक्ष भनेको ठ्याक्कै हाम्रो नेकपाको जस्तो नदेखिए पनि अलिकति फरक छ, तर पुरै अलिकति घुमाएर नाक छुनु भएको छ, तपाईँहरूले कान छुनु भएको छ।
होइन, हाम्रो अलग फरक कन्सर्न हो, हाम्रो धेरै फरक छ। हाम्रो कार्यविभाग होइन, हाम्रो चाहिँ के हो होइन, त्यो हाम्रो चाहिँ के हो भन्दाखेरि परिषदको अध्यक्ष र केन्द्रीय समितिको अध्यक्ष भनेर अलग छ र कार्यक्षेत्र पनि अलग अलग छ, कार्यविभाजन पनि अलग अलग छ। अरू पार्टीको जस्तो चाहिँ होइन।
जे होस् दुईवटा अध्यक्ष हो होइन।
होइन, अध्यक्ष शब्द दुई ठाउँमा प्रयोग भएकै छ।
अब यो त अहिले तपाईँहरूको दुईवटा पार्टी नयाँ शक्ति पार्टी जस्तो सानो पार्टीसँग तपाईँहरूसँग एकता हुँदाखेरि त त्यो अवस्था रह्यो भने राजपाले त तपाईँ सँगसँगै कुमजोरी गर्ने हैसियत भएको भन्ने ठान्छ।
त्यसमा के हो, त्यो लुकाउने कुरा हो,
अब त्यहाँ पनि फेरि पाटनको पहिला 5 प्रधानहरू थिए, त्यस्तै जस्तो 5 प्रधान सिस्टम चलिराखेको छ। तपाईँहरूकोमा एकता भयो भनेदेखि अब के 7 जनाको समिति बन्छ कि नयाँ एउटा प्रयोग हो भनेर भन्नु होला फेरि
त्यो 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 गर्वकै कुरा हो। पहिला बाहिर त आउनु दिनुहोस्,
गौरवको कुरा भयो भनेदेखि होइन। तर एकता हुन सक्ने सम्भावना उपेन्द्र यादवजी कति देख्नुहुन्छ तपाईँले?
गर्वको कुरा हो। म त सम्भावना देख्छु, आवश्यकता छ, आवश्यकताले र आवश्यकताले होइन
आवश्यकताले कि बाध्यताले? तपाईँहरू आवश्यकता भन्दा पनि बाध्यता छ तपाईँहरूलाई मिलाइदिएर अलिकति सरकारलाई अलिकति अप्ठ्यारोमा पार्ने अथवा अलिकति उसलाई प्रेसर क्रिएट गर्नको निम्ति तपाईँहरूको एउटा शक्ति, एउटा केन्द्र, एउटा ध्रुव तयार गर्नुपर्ने छ, त्यसकारण बन्दैछ भन्ने मान्छे
होइन, त्यो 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 बनाउनै पर्दैन। अहिले तपाईँको हेर्दै हुनुहुन्छ, यहाँले इसारा कम्युनिस्ट पार्टी त कम्युनिस्ट पार्टीभित्र पनि चाहिँ के छ भन्दाखेरि अप्ठ्यारोमा पार्नेहरू शक्तिहरू धेरै छन्, बाहिरका शक्ति नै चाहिँदैन। हामीले चाहिँ के छ भन्दाखेरि खास गरिकन एकतर्फ पुँजीवादी शक्तिहरू छन्, पार्टीहरू छन्, एकतर्फ साम्यवादीहरू छन्। हामी बिचको बाटोबाट चाहिँ के छ भने एउटा नयाँ पार्टी समाजवादी धारको विकास गर्न चाहन्छौँ।
समाजवादी धार भन्नुभयो त
हाम्रो स्पष्ट कुरा हो।
राजपा समाजवादी धारकै पार्टी हो।
समाजवादी धारलाई उहाँहरूले अपोज गर्नुभएको छैन, उहाँहरूले चाहिँ समाजवादी धारमा अगाडि बढ्ने चाहिँ कुरा भन्नुभएको छ।
अब तपाईँलाई के लाग्छ, अलिक ब्रह्मले कि देखेको कुरा यतिसम्म त होला भने आज जनताको सामु एकदम तपाईँ बिचमा बसेर भन्ने मान्छे नै हो, विजयबाट सिद्धान्त पनि लग्नु भएको छ भन्नुभयो।
हुन सक्ने सम्भाव्यताका बारेमा अलि बढ्ता कन्फिडेन्ट कति छ भनेर भन्नुहोस् न।
होइन, हुन्छ सम्भव, ढिलो चाँडो अलग कुरा हो, तर युनिफिकेसन हुन्छ,
त्यो बाहिर जान सक्ने सम्भाव्यता कसैको पनि छैन।
किनभने आवश्यकता हो। आवश्यकता र परिस्थिति दुईटा कुरा हुन्छ।
त्यसपछि
आवश्यकता र परिस्थितिले राजनीतिमा कहाँ से कहाँ ल्याउँछ। आजको आवश्यकता परिस्थिति के हो भन्दाखेरि युनिटीको आवश्यकता हो। पहिला एक समयमा के थियो भने विखण्डनको तिर जान्थ्यो, अब त्यो रोकिएको छ, अब युनिटीतिर जाँदैछ, किनभने त्यसले त्यो आवश्यकता हो।
किनभने यता दुई तिहाईको सरकार के अरे मतलब एउटा महत्त्व एकदम बलियो कम्युनिस्टहरूको एउटा मोर्चा बनिराखेको छ त, त्यसमा त अलिकति सबै नमिलेसम्म एक नभएसम्म त कहीँ गनिँदै नगनिने स्थिति हुन्छ।
होइन, कम्युनिस्टको विरुद्धमा मोर्चाबन्दी गर्नुपर्छ भनेर हामीले गरे होइन, हामीले बने होइन, हाम्रो त्यो प्रयास लक्ष्य पनि होइन।
तर एउटा केन्द्र बनाउने
हाम्रो लक्ष्य के हो भन्दाखेरि कम्युनिस्टहरू या साम्यवादी सिद्धान्त बोकेकाहरूले पनि मुलुक यहाँले अघि जुन देखाउनु धेरै कुराहरू समस्याहरूको देशको हल गर्न सकेन, सामाजिक आर्थिक रूपान्तरण गर्न सकेन। पुँजीवादी धारकाले पनि भएका उद्योग धन्दा कारखाना निजीकरण गरेर अनेक खन्न गरेर बर्बाद भयो। अब चाहिँ के देखियो त भन्दाखेरि बिच होइन विकल्प होइन भन्दाखेरि यी सब कुराहरूबाट चाहिँ निष्कर्ष निकालेर एउटा शक्तिको निर्माण गर्नुपर्छ जसलाई सन्तुलित रूपमा विकास र अधिकारको कुरालाई अगाडि ल्याउनु छ।
अब एक मात्र विकल्प भने तपाईँहरूले मात्रै गर्न सक्ने, एउटा नयाँ शक्ति बनाउन सक्नुहोला, नयाँ फेरि सत्तामा जान सक्नुहोला, नयाँ नारा दिन सक्नुहोला, काम त त्यही त रहेछ भन्ने जनतालाई लागिरहेछ। अनि के भन्नुहुन्छ?
र त्यो यदि जनतालाई त्यस्तो फिलिङ भयो भने यो बनाउनु बेकार रहेछ भन्ने बुझौँला नि,
ठिक पनि हो, त्यो पनि ठिकै हो कुरा त होइन।
होइन?
तपाईँहरू विशेष गरेर मधेसको मुद्दा उठाउने सन्दर्भमा तपाईँ अग्र मोर्चामा तपाईँ उभिनुभयो, मधेस तराईको त्यहाँका जनताहरूलाई बढ्ता पीडा छ, समस्या छ भनेर देशभित्रैबाट पनि छ, बाहिरबाट पनि छ। बाहिरबाट भएका समस्याहरूका सन्दर्भमा तपाईँहरू भोकल हुनुहुन्न, तपाईँ प्रखर हुनुहुन्न, मुखर हुनुहुन्न भन्ने आरोप छ। त्यसमा चाहिँ तपाईँहरूको कैयन त्यो जङ्क्चरहरूमा देखिन्छ, तपाईँहरू किन चुप लाग्नुहुन्छ जबकि सीमामा चाहिँ त्यहाँका जनता प्रताडित हुन्छन्, सीमाको जङ्गे पिलर ढलेर अलिकति इन्क्रोच हुन्छ, त्यो सम्बन्धमा चाहिँ अनि डुबान हुन्छ अथवा आर्मीहरूले चाहिँ दुःख दिन्छन्, पुलिसले दुःख दिन्छन्।
यो यसो छ, यो यसलाई यसो गर्नु, यसलाई चाहिँ के हो भने यस्तो छ, यो चाहिँ के छ भने दृष्टिकोणको कुरा हो है। यसलाई धरातलमा उभिएर हेर्ने हो भने तिनतिर सीमा छ, त्यो सीमाको रक्षा त्यहाँ कुनै सेना छैन, फोर्स छैन सीमामा।
पशुपतिनाथले जोगाइदिएको छ, तपाईँहरूले पनि गर्नुभएको, सरकारले कति गरेको छ?
सुन होइन होइन होइन, त्यसलाई अब तपाईँले नि अब यहाँ होइन, यहाँको प्रश्न र यहाँको उत्तर हो भनेदेखि त मेरो त कामै छैन यहाँ, मेरो के काम भयो है?
सेनाकै कुरा गर्नुभएको छ, तपाईँ सरकारमा हुनुहुन्छ उपेन्द्रजी। तपाईँको उत्तरमा त अपोज के लागेको कुरा त भन्नु पाउनु पऱ्यो नि जनताकै तर्फबाट।
होइन, पर्यो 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 है, तर के छ यहाँको प्रश्न र यहाँको उत्तरै भइदियो भने त झन् के बुझ्ने है। तर के हो भन्दा एउटा कुरा के मान्नुहोस् भन्दाखेरि अहिलेसम्म नेपालको सीमा जोगाउने, सीमामा बस्ने तिनै लङ्गोटी र धोती लाउने नै हो, बिना वर्दीका सिपाहीहरू हुन् जसले जोगाएको छ, पहिलो कुरा।
ठिक छ,
दोस्रो होइन, समस्या त जहाँ पनि होइन, जहाँ मानव समुदाय छ त्यहाँ समस्या छ है।
समस्या छैन तिनमा, केही समस्या छैन, तिनले भोगेका केही छैनन्। तपाईँ सुस्ताका विषयमा कहिले बोलेको सुनिँदैन तपाईँ।
अब अब के छ त भन्दाखेरि दोस्रो कुरा हामीले सुरुदेखि पनि भनिरहेको छ, अहिले पनि भनेको छ, अगाडि पनि भनिरहेको छौँ, के भन्दाखेरि नेपाल र भारतका बिचमा दुईवटा पोइन्टमा, एउटा सुस्ताको पोइन्टमा म फरेन मिनिस्टर हुँदाखेरि पनि प्रयास गरे हो, र एउटा चाहिँ महाकालीको त्यो पोइन्टमा, यी दुईवटा पोइन्टमा चाहिँ के हो भन्दाखेरि हामीले डिप्लोमेटिक रूपमा कूटनीतिक माध्यमबाट सरकारले दुई देशका सरकार मिलेर यसलाई हल गर्नुपर्छ।
सरकारमा बसुन्जेल त्यसो भन्नुहुन्छ, बाहिर गइसकेपछि जसले पनि सुरुङ खन्न थाल्छ स्कुल स्कुलमा।
सरकार बसे पनि नबसे पनि होइन, त्यो अलग कुरा, कसले के गर्छ भने अलग कुरा हो। तर दुई देशका बिच या बहुदेशीय समस्याहरू, मल्टिलेटरल या बाइलेटरल अन्तर्राष्ट्रिय समस्याको समाधान कूटनीतिक च्यानलबाट मात्रै सम्भव हुन्छ, अरू उपायबाट हुँदैन।
ठिक छ, गरेको देखिनु पऱ्यो नि त। तपाईँले कुटनीतिक रूपमा कति गर्नु भएको छ, फिल हुनु पऱ्यो।
होइन, त्यस कारणले चाहिँ के हो भने सडकमा गएर उफ्रिने र आपसी भएका सम्बन्धलाई बिगार्ने त्यो समाधान होइन।
उसले इन्क्रोच गरेको गरे त्यसो भनी होइन। एउटा जिम्मेवार मन्त्रीलाई मैले के भन्दैछु भने, एउटा जिम्मेवार मन्त्रीले अब तपाईँले खालि त्यहाँ आफ्नो देशका बारेमा जनताले आफ्नो धारणा राख्ने कुरालाई पनि अपोज गर्ने कुरा त उपयुक्त हुन्न होला नि त।
होइन सरकार होइन, एउटा कुरा छ, होइन, अर्को कुरा के छ भन्दाखेरि मैले त क्लियरली भनेको छु, सुगौली सन्धिबाट जुन सीमा नेपालका निर्धारण भएका थिए त्यो सबै भूगोल नेपालको हो,
यो त पाउनुपर्छ,
नेपालकै भूगोल हो। त्यसमा चाहिँ के छ भने अरूले होइन, निश्चित रूपमा त्यो नेपालको भूभाग हो जो सुगौली सन्धिद्वारा निर्धारित भएको भूगोल हाम्रो हो।
सारा नेपाली एक ठाउँमा उभिनुपर्छ।
त्यो हाम्रो भूगोलमाथि अरूले चाहिँ के छ भन्दाखेरि गर्न, अरूले त्यसमा चाहिँ के छ भने दायाँ बायाँ गर्न मिल्दैन।
अतिक्रमण गर्न हुँदैन भन्ने कुरोमा कन्फ्युजन छैन,
क्लियर कुरा हो, एकदम प्रष्ट छ।
तपाईँले त्यो त्यसमा चाहिँ प्रष्ट छ धारणा।
सुगौली सन्धिले निर्धारण गरेको नेपाल हाम्रो भूमि हो।
अलिकति यो विशेष गरेर अन्तका अब चाहिँ यो टोपी लगाउनेहरू त धेरै डुबानमा पर्दैनन् होला, धोती लगाउनेहरू नै बढी त पहिरोमा पर्छन्।
त्यहाँभन्दा उताको चाहिँ कुरा छोडिदिनु। पहिरोमा पर्छ नि, पहिरोमा पर्छ नि, पहिरोमा पर्छ, हिमपातमा पर्छ।
डुबानमा जे जसरी त्यहाँको संरचनाहरू खडा गरेर गरिएको छ त्यसमा पनि तपाईँहरूको अलिकति यो त भएन भन्ने तपाईँहरूले नेतृत्व गरेर त्यसलाई समाधानको निम्ति प्रयत्न गरेको भए कति सुन्दर देखिन्थ्यो होला।
होइन,
हेर्नुहोस् त यादवजी, तपाईँहरू किन गर्नुहुन्न त्यो?
यस्तो छ, के छ भन्दाखेरि नदी नियन्त्रणको सवाल र पहाडमा भएको वन विनाशको सवाल, चुरे विनाशको सवालसँग जोडिएका सवालहरू छन्।
यो सैद्धान्तिक कुरा मात्रै नगरौँ न, समाधानको निम्ति जसले त्यो एक्स्ट्रा चाहिँ कन्स्ट्रक्सन क्रिएट गरिरहेछ
सो अनि यो के हुन्छ र अनि सुन्नु, ठिक छ। अब त्यसलाई चाहिँ के छ भने नदी नियन्त्रणका योजनाहरू प्रशस्त अगाडि काम भइरहेको छ। खाँडो नदी नियन्त्रण भइरहेछ, बकाया नदी नियन्त्रणका योजना गएको छ, पश्चिम नदी नियन्त्रणका गएका छन्। नदी नियन्त्रणका प्रयासहरू नभएको होइनन्, भइरहेछ त।
त्यसले चाहिँ समस्या समाधान हुन्छ भन्ने
समस्या समाधान हो, त्यसले नदी नियन्त्रण हुन्छ।
अथवा त्यो संरचनाहरू हटाउनुपर्छ भन्ने कुरामा चाहिँ बोल्न जरुरी छैन।
कुन संरचना हटाउनु पर्ने?
त्यो सीमामा बनाइएको छ नि, कतिपय ठाउँमा सडकको नाममा बाँध बाँधिया छ, कतिपय ठाउँमा बाँधै नै छ होइन, कतिपय ठाउँमा भएका सम्झौताहरूले नेपालमा सिँचाइ गर्ने भनेर गरेका छ सम्झौता, त्यो कार्यान्वयन नै हुँदैन, चाहे त्यो गण्डकको बारेमा होस्, चाहे कोशीको विषयमा होस्, चाहे त्यो के अरे टनकपुरको शारदाको कुरा होस्।
अब राज्यले यी सबै कुरालाई हेरिरहेको छ र आफ्नो च्यानलबाट वर्क नभएको होइन, भइरहेको छ।
चुप लाएर बसिरहेछ, आनन्दसँग इन्जोय गरिरहेछ भन्ने
चुप्प लागेर बसेर भन्ने कुरा होइन। अब सरकार चाहिँ के सडकमा गएर डान्स गर्ने त?
ठिक छ, अहिले जसो गर्नुभएको छ त्यही ठिक छ भन्ने तपाईँहरूको अनुभूति हो भने एउटा अन्तिममा तपाईँलाई एउटा अप्रिय लाग्ने तर उठिराखेको छ यो प्रश्न, तपाईँले कसरी जवाफ दिनुहुन्छ?
होइन।
गौर हत्याकाण्डका विषयमा चाहिँ तपाईँलाई पनि छानबिन र कारवाही हुनुपर्छ भनेर प्रश्न गर्नेहरू देखिएका छन्, त्यसको बारेमा के भन्नुहुन्छ?
पहिलो कुरा त के छ होइन, पहिलो कुरा त के हो भने हिजोको मधेसी जनअधिकार फोरम, सङ्घीय समाजवादी फोरम नेपाल र अहिले समाजवादी पार्टी, हामी अहिंसात्मक शान्तिपूर्ण सङ्घर्षमा लागेका हौँ र त्यसमा हामी निरन्तर लागिरहेका छौँ। त्यसबाट हामी विचलित भएका छैनौँ।
त्यहाँ मान्छे मरेका थिएनन्,
अत मान्छे त हाम्रा मान्छे मारेका छन् सबभन्दा बढी।
त्यहाँ मार्ने सन्दर्भमा तपाईँहरूको भूमिका छ कि छैन?
त्यसपछि त्यसमा होइन, त्यो
तपाईँहरूको तात्कालिक जनअधिकार फोरमको भूमिका छ कि छैन?
कुनै भूमिका छैन त्यसमा, कुनै गलत पुरै गलत कुरा हो।
तपाईँहरूको नेतृत्व थियो कि थिएन? तपाईँले
हाम्रो त्यहाँ हामीमाथि त आक्रमण भएको त्यो बेला,
त्यसको जिम्मेवारी तपाईँहरूले लिनुहुन्छ कि लिनुहुन्न?
सुन एउटा कुरा, हामीमाथि आक्रमण भएको हो होइन, हाम्रा माथि सुन्न, हाम्रा मान्छेमाथि आक्रमण भएको, हाम्रा निहत्ता मान्छेमाथि आक्रमण भएको हो हामीमाथि।
मर्ने बेलामा अरू मरे, आक्रमण तपाईँलाई भयो,
त्यहाँ मात्रै होइन, नेपाल सुन्नु सुन्नु सुन्नु, हामी सुन्नु होइन, हाम्रा मान्छे निहत्ता हुन् सबै।
बन्दुक पड्केको छ सर त्यहाँ, निहत्था भनेर तपाईँ हुनुहुन्छ।
नेपालगञ्जमा आक्रमण हो, भैरवामा आक्रमण हो, विभिन्न ठाउँमाथि हामीमाथि आक्रमण भएको। आक्रमण हुँदा पनि सहँदै गर्दाखेरि हामी अगाडि शान्ति र अहिंसालाई हामीले त्यागेका छैनौँ
जे होस् त्यो काण्ड चाहिँ को समाधान एउटा न्यायिक तौरबाट छानबिन गरेर गर्नुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ भन्ने सन्दर्भमा उपेन्द्र यादवजी के भन्नुहुन्छ?
र त्यो काण्ड। र अर्को कुरा के छ होइन, अर्को होइन, हामीले त त्यही बेला सरकारलाई भने हो छानबिन गर भनेर। छानबिन हामीले आफ्नो स्तर पनि गराएका हौँ होइन, हामीले त्यही बेला भने हो।
कसले सक्ने गर्नलाई है, यो सरकार बडो बहादुर छ तर केही गर्दैन।
तर त्यसलाई चाहिँ के छ भन्दाखेरि राजनीतिक प्रतिशोधका आधारमा उपयोग गर्ने प्रयत्न मुलुकको हितमा चाहिँ छैन।
हस्, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।